नमस्कार। माध्यमिक तह अध्यापन अनुमति पत्रको लागि तयारी गरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हाम्रो यस शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। मलाई आशा छ यहाँहरूको तयारी अत्यन्तै स्मुथ तरिकाले अगाडि बढिरहेको हुनुपर्दछ। यहाँहरूले तयारी पनि गरिरहनु भएको छ। यहाँहरू सबैलाई सफलताको हार्दिक शुभकामना छ। र यहाँहरूमाझ मैले आज माध्यमिक तह अध्यापन अनुमति पत्रका लागि सोधिने सम्भावित प्रश्न उत्तर सेट 2 ल्याएर यहाँहरूमाझ उपस्थित भएको छु। सुरु गर्नुभन्दा पहिले यहाँहरू हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न भने नभुल्नुहोला। Let's start here, सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? अप्सन ए रहेको छ जोन डिबे, अप्सन ख रहेको छ अरस्तु, अप्सन ग रहेको छ जोन लक, अप्सन घ रहेको छ रुसो। यहाँहरूले सही जवाब दिने प्रयास गर्नुहोला र यहाँहरूले कति अङ्क प्राप्त गर्न सक्नुहुन्छ कपीमा नोट गर्दै अगाडि बढ्नुहोला। यहाँहरूलाई यी प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण पनि छन्। बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन् भनेको छ। यहाँ चारवटा अप्सनहरू दिएको थियो। यसको सही जवाब हो रुसो। बाल केन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्। प्रश्न नम्बर 2 रहेको छ, समाजशास्त्री जेएस बुबाकरका अनुसार तलका मध्ये कुन शिक्षाको सामाजिक कार्य होइन भनेको छ। कुन हो र कुन होइन भन्ने कुराले यहाँहरूलाई निकै महत्त्व राख्ने गर्दछ। साथीहरू, यहाँहरूले चाहिँ प्रश्नलाई अत्यन्तै गम्भीर ढङ्गले चाहिँ बुझ्न जरुरी हुन्छ। समाजशास्त्री जेएस बुबाकरका अनुसार तलका मध्ये कुन शिक्षाको सामाजिक कार्य होइन भनेको छ। अप्सन क रहेको छ परम्परागत कार्य, अप्सन ख रहेको छ प्रगतिशील कार्य, अप्सन ग रहेको छ सृजनात्मक कार्य, अप्सन घ रहेको छ क्रान्तिकारी कार्य। यहाँहरूले यस प्रश्नको सही जवाब अनुमान गरिसक्नुभयो होला। कुन होइन भन्ने कुरामा यहाँ सृजनात्मक कार्य सही अप्सन रहेको छ। अब लाग्छौँ हामी प्रश्न नम्बर 3 तिर। सिकारुले कुनै कुरा सिक्ने क्रममा पुरानो ज्ञानमा नयाँ ज्ञान समावेश गर्ने प्रक्रियालाई के भनिन्छ? है, प्रश्न फेरि सुन्नुहोला। सिकारुले कुनै कुरा सिक्ने क्रममा पुरानो ज्ञानमा नयाँ ज्ञान समावेश गर्ने प्रक्रियालाई के भनिन्छ? मानसिक योजना, समायोजन, सन्तुलन, आत्मसात्करण। ओके, आत्मसात्याकरण, सात्यकरण। यसको सही अप्सन यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही अप्सन हो समायोजन। प्रश्न नम्बर 4 रहेको छ, शिक्षा क्षेत्रका प्राथमिकतामा तलका मध्ये कुन सबैभन्दा पहिलो प्राथमिकता पर्दछ? है, शिक्षाका क्षेत्रका प्राथमिकता मध्ये है तलका मध्ये कुन सबैभन्दा पहिलो प्राथमिकतामा पर्दछ भनेको छ। अप्सन क रहेको छ आधारभूत शिक्षा, अप्सन ख रहेको छ प्राविधिक शिक्षा, अप्सन ग रहेको छ माध्यमिक शिक्षा र अप्सन घ रहेको छ साक्षरता शिक्षा। ओके, यसको सही जवाब रहेको छ अप्सन क आधारभूत शिक्षा। हैन, शिक्षाका क्षेत्रमा प्राथमिकताका क्षेत्र भन्यो भने हाम्रो चाहिँ प्राथमिक तह पर्दछ। प्रश्न नम्बर 5 रहेको छ, कक्षा कोठामा विद्यार्थी विद्यार्थी बीच हुने सम्बन्धलाई सिकाइमा प्रभाव पार्ने तलका मध्ये कुन तत्त्व हो? है, कक्षा कोठामा विद्यार्थी विद्यार्थी बीच हुने सम्बन्धलाई सिकाइमा प्रभाव पार्ने तलका मध्ये कुन तत्त्व हो? रुचि, उत्सुकता, सहयोग र प्रतिस्पर्धा। यहाँहरूले यस प्रश्नको पनि सही जवाब अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो अप्सन ग सहयोग। है, कक्षा कोठामा विद्यार्थी विद्यार्थी बीच हुने सम्बन्धलाई सिकाइ प्रभाव पार्ने तलका मध्ये तत्त्व कुन हो त? सहयोग हो। प्रश्न नम्बर 6 रहेको छ, सिकाइको व्यवहारवादी सिद्धान्तको मुख्य स्रोत कुन हो? ओके, सिकाइको व्यवहारवादी सिद्धान्तको मुख्य स्रोत कुन हो? अप्सन क रहेको छ तर्कनावाद, अप्सन ख रहेको छ विवेकवाद, अप्सन ग रहेको छ यथार्थवाद, अप्सन घ रहेको छ अनुभववाद। यसको सही जवाब हो अप्सन घ अनुभववाद। है, व्यवहारवाद सिद्धान्तले चाहिँ अनुभवलाई चाहिँ को स्रोत हो। प्रश्न नम्बर 7 रहेको छ, UNGEI को पूरा रूप के हो भनेको छ। अप्सन कमा दिएको छ United Nations Gender Education Initiatives. Option ख रहेको छ United Nations Girls Education Initiatives. Option ग रहेको छ United Nations Global Education Initiatives. Option घ रहेको छ United Nations Gender Improvement Initiatives. यो अलिकति चाहिँ पढ्नुभएको छैन भने पनि पढ्न यो आवश्यक छ। यसको सही जवाब हो अप्सन ख United Nations Girls Education Initiatives हो। प्रश्न नम्बर 10 रहेको छ, शिक्षालाई एक पद्धति वा प्रणालीको रूपमा हेर्दा शिक्षा प्रणालीको चक्र कुन हो भनिएको छ। शिक्षालाई एक पद्धति वा प्रणालीको रूपमा हेर्दा शिक्षा प्रणालीको चक्र कुन हो भनिएको छ। अप्सन क रहेको छ लगानी उत्पादन प्रक्रिया, अप्सन ख रहेको छ लगानी प्रतिक्रिया उत्पादन, अप्सन ग रहेको छ प्रक्रिया लगानी उत्पादन र अप्सन घ रहेको छ लगानी उत्पादन मूल्याङ्कन। यहाँहरूले यस प्रश्नको सही जवाबलाई अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो अप्सन ख लगानी प्रतिक्रिया र उत्पादन। यसलाई कोड गर्नुहोला साथीहरू। प्रश्न नम्बर 11 रहेको छ, विद्यार्थी शिक्षक अन्तर्क्रिया सम्बन्धी दुई तिहाई सिद्धान्त रोल अफ विद्यार्थी शिक्षक अन्तर्क्रिया सम्बन्धी दुई तिहाई सिद्धान्त रोल अफ टु थर्ड का प्रतिपादन गर्ने व्यक्ति को हुन् भनेको छ। अप्सन ए रहेको छ एच एच एन्डर्सन, ख रहेको छ कर्क लिडन, ग रहेको छ नेट ए फ्ल्यान्डर, घ रहेको छ बेल। यसको सही जवाब रहेको छ अप्सन घ बेल। प्रश्न नम्बर 12 रहेको छ, बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँदछ? ओके, बहुकक्षा शिक्षण है, एक शिक्षकले एउटै कक्षामा शिक्षण गर्नु, यो कक्षा शिक्षण भयो। एउटा कुनै शिक्षकले एउटा कुनै कक्षामा गर्छन् भने त्यो कक्षा शिक्षण भयो। दुई शिक्षकले धेरै कक्षामा शिक्षण गर्नु, यो पनि चाहिँ यहाँ उपयुक्त छैन। एक शिक्षकले धेरै कक्षामा शिक्षण गर्नु, धेरै शिक्षकले एउटा कक्षामा शिक्षण गर्नु है। अब चाहिँ यसको सही जवाब यहाँहरूले अनुमान गरिसक्नुभयो। यो जो कोहीले पनि मिलाउने प्रश्न हो। यसको सही जवाब रहेको छ अप्सन ग, एक शिक्षकले धेरै कक्षामा शिक्षण गर्नुलाई हामी बहुकक्षा शिक्षण भन्छौँ। यसको सही जवाब अप्सन ग रहेको छ। प्रश्न नम्बर 13, शैक्षिक प्रविधि एजुकेसनल टेक्नोलोजीको उद्देश्य वा अभिप्रायमा सोझो अर्थमा तलको कुन पर्दछ, सरी कुन पर्दैन भनिएको छ। प्रश्न फेरि दोहोर्याउँ, शैक्षिक प्रविधि एजुकेसनल टेक्नोलोजीको उद्देश्य वा अभिप्रायमा सोझो अर्थमा तलको कुन पर्दैन, तलका मध्ये कुन पर्दैन भनेको छ। विद्यार्थी मूल्याङ्कन गर्नु। अप्सन ख रहेको छ एउटा समूह वा ठुलो समूहमा पहुँच विस्तार गर्नु। अप्सन घ रहेको छ सिकाइलाई प्रोत्साहन गर्नु वा सिकाइलाई प्रेरित गर्नु। अप्सन घ शिक्षण सिकाइ प्रक्रियालाई सहयोग पुर्याउनु। यसको सही जवाब हो अप्सन क विद्यार्थी मूल्याङ्कन गर्नु। स्थानीय शैक्षिक सामग्री भन्नाले के अर्थ लाग्दछ? अप्सन क रहेको छ अध्यापन गर्दा प्रयोगमा ल्याइने स्थानीय साधन तथा सामग्री, स्थानीय वातावरणमा मिल्ने सामग्री, स्थानीय वातावरणमा सहजै उपलब्ध सामग्री, जताततै प्राप्त हुने सामग्री भनिएको छ। यसमा अत्यन्तै कन्फ्युजन प्रश्न पनि हो यो। हामीहरू चाहिँ स्थानीय वातावरणमा सहजै उपलब्ध हुने अथवा अध्यापन गर्दा प्रयोगमा ल्याइने स्थानीय तथा सामग्री भन्नेमा झुकिन्छौँ भने यसको चाहिँ सही जवाब हो अप्सन क अध्यापन गर्दा प्रयोगमा ल्याइने स्थानीय साधन तथा सामग्री। ओके, प्रश्न नम्बर 15 रहेको छ, शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी मानिन्छ भनिएको छ। यो पटक पटक दोहोरिरहने प्रश्न र पटक पटक सोधिएको प्रश्न पनि हो। शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी मानिन्छ? विद्यार्थी केन्द्रित, शिक्षण केन्द्रित, पाठ्यपुस्तक केन्द्रित, अन्य पाठ्य सामग्री केन्द्रित है। यहाँ पनि यो प्रश्न अत्यन्तै गम्भीर प्रश्न हो।
साथीहरूले यो प्रश्नलाई अलि चाहिँ यसको चाहिँ अध्ययनलाई बढाउनु होला। विद्यार्थी केन्द्रित विधि कस्तो हो, शिक्षण विधि केन्द्रको पाठ्यक्रम केन्द्रित अथवा अन्य पाठ्य सामग्री केन्द्रित भनेका के हुन्, यसलाई अध्ययन गर्न जरुरी छ। आज हामी सरस्वती प्रश्नमा गरेका छौँ। यो विद्यार्थी केन्द्रित सबैभन्दा उपयोगी मानिन्छ, प्रभावकारी मानिन्छ। तलका मध्ये कुनले मनोविज्ञानको अर्थलाई बुझाउँछ है? मनोविज्ञानको अर्थलाई बुझाउँछ भनिएको छ। यो सबै अप्सनहरू सही नै छन्, तर चाहिँ सबैभन्दा बढी उपयुक्त कुन हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। यसको अप्सन घ सही रहेको छ, व्यवहारको विज्ञान हो। प्रश्न नम्बर 17 रहेको छ, पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइलाई कस्तो स्थानान्तरण भनिन्छ भन्नु बुझ्नु पर्यो। जस्तै हामीले पहिला सिकेको सिकाइले दोस्रो सिकाइलाई के गर्छ, सहजता प्रदान गर्छ भने त्यस्तोलाई कस्तो सिकाइ भन्ने होइन। अनि त्यस्तै गरेर सिकेको सिकाइले कुनै पनि सिकाइलाई दोस्रो सिकाइमा कुनै प्रभाव पार्दैन होइन, कुनै असर पनि गर्दैन भनेपछि त्यसलाई हामी के भन्छौँ त, शून्य स्थानान्तरण। यहाँ सही अप्सन रहेको छ। प्रश्न नम्बर 18 रहेको छ, पियाजेटको सिद्धान्त अनुसार पूर्वधारणात्मक अवस्था प्री कन्सेप्चुअल पिरियड कति वर्षको उमेरसम्म रहन्छ भनेको छ है। पियाजेटको सिद्धान्त अनुसार पूर्वधारणात्मक अवस्था प्री कन्सेप्चुअल पिरियड कति वर्षको उमेरसम्म रहन्छ भन्यो भने यसको सही जवाब यहाँहरूले अनुमान गर्नुहोला। यसको सही जवाब हो अप्सन क, 2 देखि 7 वर्ष उमेर समूहसम्म रहन्छ यो। प्रश्न नम्बर 19 रहेको छ, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9 र 10 मा देखाएका मध्ये कुन विषयमा वार्षिक 100 क अङ्ग्रेजी, अप्सन ख गणित, अप्सन ग विज्ञान तथा प्रविधि, अप्सन घ सामाजिक है। 128 कार्यघण्टा भन्यो भने यो के रहेको छ त, सामाजिक विषयमा 128 कार्यघण्टा चाहिँ पढाइ हुने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 20 रहेको छ, विद्यार्थीहरू हिडडुल गर्दा, खेल्दा, कक्षामा बस्दा र एक आपसमा बोलचाल गर्दा गरिने मूल्याङ्कनलाई कुन मूल्याङ्कन भनिन्छ है। विद्यार्थीहरूको हिडडुल गर्दा, हिडडुल गरेको हैन, खेल्दा, कक्षामा बस्दा र एक आपसमा बोलचाल गर्दा गरिने मूल्याङ्कनलाई कुन मूल्याङ्कन भनिन्छ हैन। यो प्रश्न बाह्य मूल्याङ्कन, अवलोकन मूल्याङ्कन, अतिरिक्त मूल्याङ्कन र विषयगत मूल्याङ्कन। यसको सही जवाब पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। हामीले चाहिँ हिडडुल गर्दा, खेल्दा, कक्षामा बस्दा, एक आपसमा बोलचाल गर्दा, कुराकानी गर्दा उनीहरूका चाहिँ एक्सप्रेसनहरूलाई हामीले चाहिँ हेर्ने भनेको के हो त, अप्सन ख नै हो, अवलोकन मूल्याङ्कनबाट हामी गर्छौँ। प्रश्न नम्बर 21 रहेको छ, मानव वृद्धि भन्नाले के बुझाउँछ है? मानव वृद्धि भनेको के हो? अब यो वृद्धि र विकास अन्तर्गत हामीले पढ्न उत्तिकै जरुरी छ। सङ्ख्यात्मक परिवर्तन, मानसिक परिवर्तन, गुणात्मक परिवर्तन, शारीरिक परिवर्तन है। अब चाहिँ मानव वृद्धि भनेको के हो, मानव विकास भनेको के हो? यसको सही हो मानव वृद्धि भनेको शारीरिक परिवर्तन हो, शरीरमा आकार बनावटमा आउने परिवर्तन हो। सिकाइको अर्थ के हो? जीवन निर्वाहमा परिवर्तन, आचरणमा परिवर्तन, व्यवहारमा परिवर्तन, चरित्रमा परिवर्तन। सिकाइ भनेको के होला? सिकाइ भनेको जीवन निर्वाह परिवर्तन पनि होला, आचरणमा परिवर्तन पनि होला, व्यवहारमा परिवर्तन पनि होला, चरित्रमा परिवर्तन ल्याउनु पनि होला। तर यहाँको सबैभन्दा मुख्य कुरा के हो भन्ने कुरा रहन्छ, यो व्यवहारमा परिवर्तन ल्याउनु नै सिकाइ हो। प्रश्न नम्बर 23 रहेको छ, एउटा व्यक्तिको जन्मदेखि वृद्ध अवस्थासम्म है, अलिकति मिस्टेक भएछ, वृद्ध अवस्थासम्मका सिकाइ अनुभवलाई वर्णन र व्याख्यान गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ। यो भनाइ कसको है? मान्छे जन्मेदेखि वृद्ध अवस्थासम्म सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्यान गर्ने कार्य शिक्षाको मनोवैज्ञानले गर्दछ। यो भनाइ कसको रहेको छ? Stephen Skinner, Crow and Crow, Walter B Koleschik भनेको छ। यसको सही अप्सन रहेको छ। मान्छे चाहिँ जन्मदेखि वृद्ध अवस्थासम्म अध्ययन गर्ने सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्नु भन्यो भनेपछि क्रो एन्ड क्रो हो। यहाँ अप्सन रहेको छ अप्सन ग क्रो एन्ड क्रो। प्रश्न नम्बर 24 रहेको छ, बालबालिकामा सबैभन्दा पहिलो कुन संवेग देखा पर्दछ है? बालबालिकामा देखा पर्ने पहिलो संवेग कुन हो हैन? डर, रेस, क्रोध, चिन्ता। यो यहाँ सबैले मिलाउने प्रश्न हो। यो अप्सन क रहेको छ, सही एन्सर रहेको छ अप्सन क। विद्यार्थीमा लेखिने भनेको डर हो, पहिलो संवेग भन्यो भने देखा पर्ने डर नै हो। प्रश्न नम्बर 25 रहेको छ, पाठ्यक्रम सिकाइका लागि एक योजना हो। पाठ्यक्रम सिकाइका लागि एक योजना हो।
प्रस्तुत भनाइ कुन पाठ्यक्रम विदको हो? है, यो धेरै दोहोरिने प्रश्न पनि हो। पाठ्यक्रम सिकाइका लागि एक योजना हो, प्रस्तुत भनाइ कुन पाठ्यक्रम विदको हो? है, फ्रोबेल, म्याक डोनाल्ड, हिल्डा टावा, जोन्सन। है, यो चाहिँ के हो त? पाठ्यक्रम सिकाइको का लागि एक योजना हो भन्ने भनाइ कसको होला त? यसको सही जवाब रहेको छ अप्सन ग, हिल्डा टावा हुन्। प्रश्न नम्बर 26, सिकाइ अनुभव भनेको के हो? सिकाइ अनुभव भनेको के हो? पाठ्यवस्तु हस्तान्तरण प्रक्रियाबाट प्राप्त अनुभव, अप्सन ख शिक्षण सिकाइ क्रियाकलापबाट प्राप्त अनुभव, अप्सन ग सिकाइबाट प्राप्त उपलब्धिजन्य अनुभव, अप्सन घ विद्यार्थी र वातावरण बीचको अन्तर्क्रियाबाट प्राप्त अनुभव। यसको सही जवाब रहेको छ अप्सन घ, विद्यार्थी र वातावरण बीचको अन्तर्क्रियाबाट प्राप्त अनुभव। प्रश्न नम्बर 27 रहेको छ, प्रणालीगत दृष्टिले पाठ्यक्रमको मूल्याङ्कन गर्ने आधारमा तलको कुन पर्दैन? है, प्रणालीगत दृष्टिले पाठ्यक्रमको मूल्याङ्कन गर्ने आधारमा तलको कुन पर्दैन? विद्यार्थीको शैक्षिक उपलब्धि, संस्थागत क्षमता, विद्यार्थीको सुरु व्यवहार, लागत, प्रभावकारिता र कार्य सक्षमता। यसको सही जवाब रहेको छ अप्सन ग, विद्यार्थीको सुरु व्यवहार। प्रश्न नम्बर 28 रहेको छ, पाठ्यक्रम निर्माण गर्दाको सिद्धान्तमा कुन चाहिँ पर्दैन? पाठ्यक्रम निर्माण गर्ने सिद्धान्त अन्तर्गत तलका मध्ये कुन सिद्धान्त पर्दैन भनिएको छ। अप्सन क रहेको छ अनुभवको सिद्धान्त, अप्सन ख रहेको छ प्राविधिक सिद्धान्त, अप्सन ग रहेको छ शारीरिक विकासको सिद्धान्त, अप्सन घ रहेको छ बाल केन्द्रित सिद्धान्त। यसको सही जवाब हो अप्सन ख, प्राविधिक सिद्धान्त। यो पाठ्यक्रमको निर्माण गर्दा चाहिँ नपर्ने सिद्धान्त चाहिँ तलको प्राविधिक सिद्धान्त हो। प्रश्न नम्बर 29 रहेको छ, तलका मध्ये कुन एउटा निरन्तर मूल्याङ्कन प्रणाली क्यासको विशेषता हो? है, निरन्तर मूल्याङ्कन, जो अहिले हामी निरन्तर मूल्याङ्कन कक्षा 1 देखि 3 सम्म गर्ने गर्छौँ। शिक्षकहरू विद्यार्थी परीक्षाको झन्झटबाट उन्मुक्ति हुने, अन्तिम परीक्षा मात्र निर्णायक हुने, विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने, कमजोर विद्यार्थीको पनि कक्षा उन्नति अवसर पाउने भनिएको छ। यिनी उस्तै उस्तै लागे पनि यस प्रश्नको सही जवाब हो अप्सन ग, विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने अथवा निरन्तर भनेको सधैँ भइरहने, प्रतिदिन भइरहने। हामी प्रतिदिन विद्यार्थीको चाहिँ मूल्याङ्कन गर्छौँ, उसलाई चाहिँ विभिन्न प्रकारका प्रश्नहरू होइन चाहिँ थिम अन्तर्गत हामी प्रश्नहरू चाहिँ सोध्छौँ। ती प्रश्नहरूमा उसले कति अङ्क प्राप्त गर्यो गरेन अथवा उसलाई चाहिँ थप सहायता प्रदान गर्नुपर्ने छ कि छैन भनेर हामी के गर्छौँ त निरन्तर रूपमा चाहिँ पृष्ठपोषण दिने, सुधार्ने कुरा गर्छौँ। त्यसकारण निरन्तर गरिने मूल्याङ्कन हो, सधैँ गरिने मूल्याङ्कन हो। प्रश्न नम्बर 30 रहेको छ, परिषदको सदस्यमा तलका मध्ये कुन चाहिँ व्यक्ति रहने व्यवस्था छैन भन्यो। है, महानिर्देशक शिक्षा विभाग, प्रमुख पाठ्यक्रम विकास केन्द्र बीबी, कार्यकारी निर्देशक शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन घरेको छ सहसचिव शिक्षा मन्त्रालय प्रशासन महाशाखा भन्यो। अब यो प्रशासन महाशाखाको सहसचिव शिक्षा मन्त्रालयको नरहने व्यवस्था छ। अप्सन घ सही एन्सर रहेको छ यहाँ। प्रश्न नम्बर 31 रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम कोसँग सम्बन्धित छ भनेको छ। है, प्रश्नलाई फेरि चाहिँ रिपिट गरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता कार्य कोसँग सम्बन्धित छ भनेको छ। अप्सन क रहेको छ, ए रहेको छ गाउँ नगर शिक्षा समिति, गाउँपालिका वा नगरपालिका, वडा समिति, महानगरपालिका भन्यो। यसको सही जवाब हो अप्सन सी, वडा समिति। प्रश्न नम्बर 32 रहेको छ, नयाँ विद्यार्थीलाई कक्षामा भर्ना गर्नका लागि लिइने प्रवेश परीक्षा कस्तो प्रकारको मूल्याङ्कन अन्तर्गत पर्दछ? हेर्नुहोस् है, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। नयाँ विद्यार्थीलाई कक्षामा भर्ना गर्नका लागि लिइने प्रवेश परीक्षा कस्तो प्रकारको मूल्याङ्कन अन्तर्गत पर्दछ? है, स्थानीय निर्धारण मूल्याङ्कन, स्थान निर्धारण मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन भन्यो है। यो प्रश्न अलि महत्त्वपूर्ण पनि छ, यहाँहरूले मिलाउनु भयो होला। यसको सही जवाब हो अप्सन ए स्थान निर्धारण मूल्याङ्कन है, स्थान निर्धारण मूल्याङ्कन हो। प्रश्न नम्बर 32 33 रहेको छ, समूह कार्य गराउँदा ससाना समूह बनाई प्रयोगमा ल्याउन सकिने निम्न बसाई व्यवस्थापन अन्तर्गत सबैभन्दा उपयुक्त कुन हो? सबैभन्दा कुन हो? ससाना समूहहरू निर्माण गर्ने गरी प्रयोगमा ल्याउन सकिने बसाई कुन उपयुक्त बसाई होला त? यसको सही जवाब के होला? यु आकारको बसाई व्यवस्थापन, भी आकारको बसाई व्यवस्थापन, एल आकारको बसाई व्यवस्थापन, ओ आकार अथवा गोलाकारको बसाई व्यवस्थापन है। यसको सही जवाब हो ससाना समूह बनाई भन्यो भने हामी चाहिँ यो अप्सन डी रहेको छ, ओ आकारको गोलाकारमा बसाई व्यवस्थापन उपयुक्त हुन्छ। प्रश्न नम्बर 34 रहेको छ, शिक्षक शिक्षण कस्तो तालिम अन्तर्गत पर्दछ है? शिक्षक शिक्षण कस्तो तालिम अन्तर्गत पर्दछ? अप्सन ए रहेको छ पूर्व सेवाकालीन शिक्षक तालिम, अप्सन बी रहेको छ शिक्षक तयारी कोर्स, अप्सन सी रहेको छ सेवाकालीन शिक्षक तालिम, अप्सन डी रहेको छ ए र बी दुवै है। यो शिक्षक शिक्षण भन्यो भने पूर्व सेवाकालीन शिक्षक तालिम पनि हो, शिक्षक तयारी कोर्स पनि हो, त्यसकारण यो अप्सन डी सही रहेको छ, ए र बी दुवै। प्रश्न नम्बर 35 रहेको छ, नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको अधिकार अन्तर्गत शिक्षा सम्बन्धी के व्यवस्था छ भनिएको छ। शिक्षा, खेलकुद तथा प्रतिक्रिया पत्रपत्रिका, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय, भूत र माध्यमिक शिक्षा र अप्सन डी रहेको छ प्रदेश विश्वविद्यालय, पुस्तकालय, सङ्ग्रहालय र विद्यालय व्यवस्थापन। यसको सही अप्सन रहेको छ अप्सन बी प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय। प्रश्न नम्बर 36 रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको काम कुन हो? स्थायी शिक्षकको नियुक्ति दिने। अब स्थायी शिक्षकको नियुक्ति काम विद्यालय व्यवस्थापन दिएला त दिँदैन। शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने, विद्यालय लेखा परीक्षक नियुक्ति गर्ने, शिक्षकलाई तालिमका लागि छनौट गर्ने भनेको छ। कुन हो भनेको छ। त्यसकारण यहाँ दिएका विकल्पहरूमध्ये सही अप्सन हो अप्सन डी शिक्षकलाई तालिमका लागि छनौट गर्ने है। प्रश्न नम्बर 37 रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार प्रधानाध्यापक नियुक्तिका आधारमा तल दिएका मध्ये कुन पर्दैन भन्यो है। अप्सन क रहेको छ कार्य सम्पादन मूल्याङ्कन, शैक्षिक योग्यता, शिक्षण अनुभव, विद्यालय विकास प्रस्ताव है। यो चाहिँ शैक्षिक योग्यता पनि समावेश हुन्छ, शिक्षण अनुभव पनि चाहिन्छ, विद्यालय विकास प्रस्ताव पनि चाहिन्छ, तर कार्य सम्पादन मूल्याङ्कन भने बढुवाको लागि गरिने हो, यो चाहिँ प्रधानाध्यापक नियुक्तिका लागि गरिँदैन। त्यसकारण कुन पर्दैन भन्यो भने कार्य सम्पादन मूल्याङ्कन। प्रश्न नम्बर 38 रहेको छ, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उपर उजुर नपरेमा कतिौँ दिनदेखि ज्येष्ठता कायम हुने गरी बढुवा नियुक्ति दिने व्यवस्था छ भन्यो। 35 दिनसम्म यसको हदम्याद रहन्छ र 35 दिन पछाडि 35 दिन काट्यो, कुनै प्रकारको उजुरी पर्न आएन भने 36औं दिनदेखि यो के गर्छ त ज्येष्ठता कायम हुने काम हुन्छ। प्रश्न नम्बर 39, घर बाहिर वा भित्र जहाँसुकै आकस्मिक योजनाविहीन रूपमा स्वत प्राप्त हुने शिक्षालाई के भनिन्छ है? घर बाहिर वा भित्र जहाँसुकै आकस्मिक रूपमा प्राप्त हुने, आकस्मिक भन्यो भने साथीहरू अनियमित शिक्षा हुन्छ। त्यसमा अप्सन बी सही उत्तर रहेको छ। प्रश्न नम्बर 40, तलका मध्ये कुन शिक्षाको सामाजिक लक्ष्यभित्र पर्दैन है? सामाजिक लक्ष्य है, सामाजिक लक्ष्य भनेको के हो? संस्कृतिको संरक्षण यो पर्ने भयो, जनशक्तिको विकास यो पनि पर्ने भयो, चरित्र विकासको लक्ष्य पनि पर्ने भयो, तर कुन पर्दैन भन्यो भने अन्तर्निहित क्षमताको विकास नपर्ने भयो। प्रश्न नम्बर 41 रहेको छ, सिगमन्ड फ्रायडका अनुसार चिन्तन मननको तहहरू तलका मध्ये कुन हो है? चेतना, अर्धचेतना, अचेतन, माथिका सबै। यहाँ सही एन्सर रहेको छ माथिका सबै। प्रश्न नम्बर 42, मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति को हुन्? Okay, Wilhelm Wundt, okay, B F Skinner, Alice Crowe, E.A. Peel भनेको छ। यसको सही जवाब हो अप्सन ए रहेको छ विलहेलम वन्डेट। मानव विकासको कुन चरणलाई फ्लोटिङ स्टेज भनिन्छ? अप्सन ए रहेको छ नवजात अवस्था, पिण्ड अवस्था, भ्रूणावस्था, डिम्बाशय। यसको सही जवाब हो अप्सन डी डिम्बाशय। प्रश्न नम्बर 45 रहेको छ। प्रश्न नम्बर 44, आमालाई देखेर बच्चा रुनुलाई के मान्न सकिन्छ? जन्मजात प्रवृत्ति, सहज क्रिया, डीके व्हीलरको नमुना, डीके बाल्करको नमुना। है, आमालाई देख्न बित्तिकै बच्चा रुनुलाई के मान्न सकिन्छ भनिएको छ। अप्सन बी रहेको छ सहज क्रिया। प्रश्न नम्बर 45, तल्लो र माथिल्लो तहबीच सिकाइको स्थानान्तरणलाई के भनिन्छ? है, तल्लो र माथिल्लो तहबीच सिकाइको स्थानान्तरणलाई के भनिन्छ? समतलीय स्थानान्तरण, लम्बीय स्थानान्तरण, नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण। यसको सही जवाब हो अप्सन बी लम्बीय स्थानान्तरण। प्रश्न नम्बर 46 रहेको छ, तलका मध्ये कुन सिकाइ सिद्धान्तलाई आर टाइप लर्निङ भनिन्छ? है, आर टाइप लर्निङ भनिन्छ। सम्बन्ध प्रत्यावर्तनको सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, थर्नडाइकको सिकाइ सिद्धान्त, अन्तर्दृष्टिको सिकाइ सिद्धान्त। यसको सही जवाब हो अप्सन बी कार्यपरक सिकाइ सिद्धान्त। आर टाइप लर्निङ भन्यो भने हामी केलाई भन्छौँ? कार्यपरक सिकाइ सिद्धान्तलाई भन्ने गर्छौँ। अब प्रश्न नम्बर 47तिर लाग्छौँ हामी। एजुकेसन शब्द ल्याटिन भाषाको एजुकेसनबाट आएको मानिन्छ। यसअनुसार एडुकेटमको अर्थ दिएका मध्ये कुन हो? है, act of teaching, learning, to lead out, to educate. के होला? एडुकेटमको शब्द है ल्याटिन भाषाको एजुकेसनबाट आएको मानिन्छ। यसअनुसार एडुकेटमको अर्थ के होला त? यसको दिएका अप्सनहरूमध्ये यसको सही जवाब हो option A, act of teaching is our correct answer. एडुकेटमको अर्थ के हुन्छ? Act of teaching. प्रश्न नम्बर 48, दिएका मध्ये कुन पाठ्यक्रमको विकासको नमुना चक्रिय नमुना अन्तर्गत पर्दछ भनेको छ। यो डीके व्हीलरको नमुना हो। प्रश्न नम्बर 49 रहेको छ, पाठ्यक्रमको विकासको सैद्धान्तिक आधार तलका मध्ये कुन हो? है, संवैधानिक तथा कानुनी आधार, संवेगात्मक तथा मनोवैज्ञानिक आधार, विकासको आधुनिक प्रवृत्तिगत आधार, माथिका सबै। है, पाठ्यक्रमको विकासको सैद्धान्तिक आधार के होला? संवैधानिक तथा कानुनी आधार, संवेगात्मक तथा मनोवैज्ञानिक आधार, विकासको आधुनिक प्रवृत्तिगत आधार र माथिका सबै। ल, यहाँहरूले यस प्रश्नको सही जवाबलाई अनुमान पक्कै गरिसक्नुभयो होला। यसको सही जवाब हो अप्सन डी माथिका सबै। अब हामी अन्तिम प्रश्नमा छौँ साथीहरू। कुनै एक विशेष उदाहरणबाट सूत्र, नियम, सिद्धान्ततर्फ अग्रसर हुने विधि कुन हो? है, हामीलाई के भन्यो? सूत्र, नियम, हैन, सिद्धान्ततर्फ अग्रसर हुने विधि भन्यो भने के होला? पक्कै पनि यहाँहरूलाई यो चाहिँ यो पढिरहनु भएको छ। यसको सही जवाब हो अप्सन बी आगमन विधि हो। साथीहरू, पक्कै पनि यहाँहरूलाई चाहिँ यस भिडियोले सहायता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यी प्रश्नहरू गम्भीर ढङ्गले चाहिँ सङ्कलन गरेर यहाँ प्रस्तुत गरिएको छ। यहाँहरूले निरन्तर हाम्रो साथमा रहिरहनुहोला र अभ्यास गरिरहनुहोला। हामीले सेट 25 सम्म यहाँहरूलाई चाहिँ उपलब्ध गराउने कोसिस गर्नेछौँ। ती सेट 25हरू यहाँहरूका चाहिँ अत्यन्तै उपयोगी हुनेछन् र हामी आगामी सेटहरूमा विश्लेषण सहितका चाहिँ सेटहरू ल्याएर म उपस्थित हुनेछु। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यहाँहरूले हाम्रो मेहनतलाई प्रोत्साहन गरिदिनका निम्ति, बढावा प्रदान गर्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनुहोला र यहाँहरूको चाहिँ जस्तो लाग्यो उस्तै सुझावको पनि म अपेक्षा गर्छु। यहाँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ। र यति मात्रै नभएर हामीले चाहिँ विभिन्न कक्षाका अङ्ग्रेजी विषयका विभिन्न समस्याहरूलाई पनि समाधान गर्दै आइरहेका छौँ। यहाँहरूको दिन सबैको शुभ रहोस्, यहाँहरूको चाहिँ तयारी सफलता उन्मुख होस्। यहाँहरूलाई हार्दिक शुभकामना र म यहाँहरूको बीच अर्को भिडियोको साथ उपस्थित हुनेछु। यहाँहरूले अन्तिमसम्म भिडियो हेर्नुभएकोमा फेरि पनि हार्दिक धन्यवाद। Bye bye.